नमस्कार, हेर्नु है यहाँ हाम्रो यो बन्दीपुर हेर्नु त यस्तो राम्रो ठाउँ रहेछ। यहाँ जहाँ जाऊ त्यहीँ चाहिँ मौरी, जहाँ चाहिँ मौरीहरूका घारहरू छन् त्यहीँ एकदमै महको प्रचुर मात्रामा चाहिँ स्रोत, अत्यन्त धेरै चाहिँ मौरीपाल्ने यहाँ चाहिँ धेरै मौरीको यो चरणमा जहाँ छन्, जहाँ चाहिँ मौरी देखिन्छ त्यो ठाउँमा चाहिँ महै महको चाहिँ एउटा भण्डारै जस्तो लाग्यो मलाई यहाँनिर हेर्दाखेरि। यहाँ पनि हेर्नुहोस् त यस्तो राम्रो मह यहाँ राखिरहेछ। आज हामी यो बन्दीपुर गाउँपालिकाका अध्यक्षज्यूको घरमा छौँ, होइन? के नाम? सुरेन्द्र थापा हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। उहाँको चाहिँ घर गाउँ नजिकै छौँ। यहाँ यो एउटा सामुदायिक होमस्टे पनि रहेछ, त्यही ठाउँमा चाहिँ हामी आज छौँ। यहाँ हेर्दाखेरि मौरीको हेर्नु त अब यो कसरी चाहिँ यहाँ हेर्नुहोस्, यहाँ जति देखिन्छ यहाँ मौरीका जति चाहिँ हामीले खोल्छौँ त्यति चाहिँ चाकाहरू महै महले भरिएको छ। हेर्नुहोस्, आहा, यस्तो राम्रो चाकाहरू चाहिँ। ल, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हो, आज हामी यस्तै यो नेपाल अत्यन्त चाहिँ मौरी र मह यो स्रोत साधनले सम्पन्न धनी मात्रै होइन, यो एकदमै ब्रिलियन्ट एकदमै चाहिँ नेपालको चाहिँ प्रकृति छ। यो प्रकृतिमा हामी चाहिँ हेर्न सक्छौँ यहाँ यति धेरै मौरीपाल्ने सम्भावना रहेछ र त्यसैलाई चाहिँ जोड्दै आज हामी तपाईँहरूलाई यो देखाउन गइरहेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीलाई चाहिँ पहिलोचोटि हेर्नु भएको छ सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र चाहिँ आफ्ना भनाइहरू चाहिँ तपाईँहरूले राख्नु नै हुनेछ। तपाईँहरूलाई यो क्रमशः अन्तिमसम्म जोड्दै जानेछौँ है त। खुराक छ, शाही खुराक भनेको तपाईँहरूले सुन्नुभएको छ कि छैन? अस्ति चाहिँ मैले कुरा गरेँ, कर्मी मौरीको 6 दिनको उमेरदेखि 12 दिनको उमेरसम्म त्यसको शिरबाट एउटा प्रकारको दुध रसाउँछ, त्यसलाई शाही खुराक भनिन्छ, रोयल जेली। रानी मौरीले जन्मेदेखि नमरुन्जेलसम्म 3 वर्ष 4 वर्षसम्म रोयल जेली खाने भएको हुनाले रानी मौरी चाहिँ 3 वर्ष बाँच्छ। कर्मी मौरीले चाहिँ त्यो 2 दिन मात्रै रोयल जेली खान्छ, त्यसपछि बाँकी चाहिँ त्यो लार्भा अवस्थामा त्यसले 3 दिन 4 दिन चाहिँ मह कुट खाएको हुनाले त्यो कर्मी मौरीको 42 दिन आयु हुन्छ। रानी मौरीको चाहिँ 2 वर्ष 3 वर्ष 5 वर्षसम्म आयु हुन्छ। भनेपछि त्यो रोयल जेलीमा त्यति धेरै चाहिँ आयु बाँच्न सक्ने क्षमता राख्छ। त्यसकारण मान्छेले पनि त्यो खायो भने मान्छेको पनि आयु बढ्छ। रानी मौरीले एक दिनमा 1500 देखि 2000 सम्म अन्डा पार्ने क्षमता राख्छ, किनभने त्यो रोयल जेली खान्छ। त्यसैले गर्दाखेरि महिलाहरूले पनि अब बाँझोपन छ अथवा बच्चा नजन्मिएको छ भने रोयल जेली खाएर बच्चा जन्मिने चाहिँ क्षमताको विकास भएको धेरै चाहिँ हाम्रो उदाहरण छन्। हामीले चाहिँ त्यस्तो चाहिँ गरेर उहाँहरूले चाहिँ रोयल जेली 1 वर्षसम्म खान थालेपछि बच्चा नै जन्माउने चाहिँ फर्टिलिटी चाहिँ पावर बढेको चाहिँ त्यो पाइएको छ। भनेपछि रोयल जेलीको मूल्य अहिले कम्तीमा पनि 5 लाख रुपियाँदेखि लिएर तपाईँको 25 लाख रुपियाँ किलोमा रोयल जेली अहिले पनि बिक्छ। करोडौँको रोयल जेली नेपालमा आइरहेछ। शाही खाना एकदम अलि हुने मान्छेहरूले यो चाहिँ चाउरीपन नहुने, किनभने त्यसले मान्छेको शरीरमा के भन्छ भने 40 वर्षको उमेरसम्म चाहिँ 40,000 चाहिँ सेलहरू हरेक दिन जन्मिन्छन्, 40,000मा 38,000 मर्छन्। 40 वर्षदेखि 50सम्म जति
सबै इच्छुक पनि देखेको छ, सबै गर्छु भन्ने भावना पनि छ। पालिकाले ओडाले बोलाउँदा तालिममा मान्छे सहभागिता नै भएको छ। तर समस्या के आयो भनेपछि पाल्छु त के पाल्ने, गाग्रोमा राखेर भएन, दालमा राखेर भएन, केमा राख्ने त? समस्या के हो जड त्यो निकाल्नु पर्यो कि पहिला। यहाँ हामी घार एउटा घारको 10,000 हालेर कोही पनि पाल्दैन, म यहाँ प्रष्टै भनिदिन्छु। अस्ति हामीलाई इपी सेन्टर पनि खोलायो, अहिले पालिकाले एक गुन्टा वितरण गर्यो, उहाँहरूलाई सबैले धन्यवाद। त्यसको साथसाथै हामी के चाहन्छौँ भने बरु हजुरले चाहनुहुन्छ भने त्यही मूल्यमा दिनुहोस्, हामी लिन्छौँ बरु। जुन चाहिँ अब मौरी बिनाकै घार मात्रै दिए पनि हामी कतै केहीबाट उपलब्ध गरौँला। बरु घार सबभन्दा समस्या चाहिँ के आयो भने यतिका मध्येमा घार कसले कहाँबाट उत्पादन, कसैले पनि केही प्रश्न गरे त्यसले कसले खोज्ने, अनि त्यहाँ के हामीले फ्याक्ट्री एउटा उत्पादन गरेर के एउटा केही प्रोजेक्ट राखिदिनुहोस्, के एउटा कसै प्रोजेक्टलाई यहाँ उत्पादन गरिदिनुहोस्, हामी खरिद गर्छौँ समूल्यमा।
कहाँबाट लिने भन्ने कुरा थाहै छैन, अन्डरमा छन् कि।
त्यो चाहिँ एउटा सबैले समर्थनमा यो ट्रेनिङ दिने सरहरू प्लस पालिका सरहरूले यसरी राख्दै गरिदिनु, हामी उपभोक्ता त्यत्तिकै गरी जागिहाल्छौँ नि।
हौसला कहाँ गएर लिने त भन्ने कुरा भयो कि।
हामी एउटा सिप अहिले त्यो जुन त्यो जुन गाउँले घार छ, गाउँले घारले आधुनिक घारले गर्दा सबै मासियो, कसै छैन। पहिला गाउँबाट अलिअलि झुन्डाउँथ्यो, त्यो पनि छैन। अहिले त आधुनिक घार भन्छ, आधुनिक घारले गर्दा सबै हरायो। त्यसकारण सबभन्दा मेन कुरो, मुख्य कुरो अहिले हामी हिजो सरले सिकाएको अन्तर्गतमा त्यसबाट 2 महिना 3 महिना एउटा मौरी मजाले निक्लिँदो रहेछ, एउटा घार एउटा गोला निक्लिँदो रहेछ। त्यसबाट मात्रै कम्तीमा वर्षमा 3-4 त निक्लिएर गोला। त्यसले गर्दा हामीलाई सबभन्दा मेन समस्या भनेको मुख्य समस्या भनेको घार। घारलाई पहिला उत्पादन गर्नुहोस्, हामी मौरी त्यतिकै खोज्छौँ, गाउँ गाउँ हेर्छौँ। मलाई त्यति घार ल्याउनुहोस् मौरी दिन्छु भनिरहेको छ, गाउँमै त्यति दिँदैन। त्यसले गर्दा सबभन्दा हामीलाई एउटा कि प्रोजेक्ट उत्पादन गर्नुहोस्, कि चाहिँ घारको उपलब्ध गर्नुहोस्, सस्तो हुने हामी त्यो समाधान गर्नतिर लाग्छौँ, त्यो चाहिँ हामी खरिद गर्नतिर लाग्छौँ। यहाँहरू समक्ष मैले यो कुरा राखेँ। धन्यवाद।
एवं यस कार्यक्रमका अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि यस पालिकाका कार्यकारी प्रमुख यादव आचार्य सर, यहाँ पालिकाबाट खास गरी कृषि शाखाको प्रमुख एवं यहाँ यो कार्यक्रमलाई सम्पूर्ण रूपमा समन्वय गर्ने र यहाँसम्म मलाई यो ठाउँमा ल्याइ पुर्याउनलाई महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण चाहिँ योगदान गर्नुहुने आदरणीय सन्तोष धिताल सर, कृषि शाखाका सम्पूर्ण साथीहरू र सबैभन्दा बढी यो 3 दिनसम्म अत्यन्त चाहिँ उत्साहका साथ, जोस जाँगरका साथ, एकदमै यो एउटा प्रतिबद्धताका साथ चाहिँ आज 3 दिनसम्म चाहिँ हामीसँग जोडिनुभएका हाम्रा मौरी पालक, मौरी प्रेमी र यसलाई चाहिँ माया गर्ने सम्पूर्ण किसान पत्नी यो हाम्रो चाहिँ उपस्थित रेडी छ।
पर्खिनु पर्ने सर, पर्खिनु।
ल, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ बन्दीपुरबाट। हामी बन्दीपुरको यो एउटा ट्रेनिङ समापनपछि आज ट्रेनिङको सहभागीहरूसहित ट्रेनिङको प्रमुख अतिथि यहाँ चाहिँ यो बन्दीपुर पालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू, यहाँका वडा अध्यक्षज्यूहरू लगायत सबैले चाहिँ हामी आज तालिममा समापन गरिसकेपछि यहाँहरूसँग हामी जोडिएका छौँ।
यहाँ उभिनुहोस् क्या दाइ तपाईँ।
यसै गरी तपाईँहरूको पनि आफ्नो अर्जुन बेस्ट हनीबीलाई सम्झिनुहोला। यो खास गरी हो, वास्तवमै यो मौरी पालनमा हामीले मुख्यतया 3वटा कुरालाई जोड्छौँ। एउटा त मौरीको रानीको व्यवस्थापन कसरी गर्ने, रानी कोष अथवा यिनीहरूलाई चाहिँ कसरी सञ्चालन के भन्छ बढीभन्दा बढी घार चाहिँ बढाउने, त्यो कुरा एउटा महत्त्वपूर्ण हुनसक्छ। दोस्रो, मौरीको यो रोगहरू चाहिँ यदि कुनै परजीवीहरू, कुनै शत्रुजीवहरूले आक्रमण गरेका छन् भने त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने त्यो कुरा गर्छौँ। र अर्को चाहिँ हाम्रो मेन भनेको मौरीलाई यो विभिन्न सिजन अनुसार कसरी खाना व्यवस्थापन गर्ने, अरू रोग व्यवस्थापन, अरू चाहिँ शत्रुजीव व्यवस्थापन लगायत त्यसलाई चाहिँ घारगोला वृद्धि सम्बन्धी कुराहरू हामीले महत्त्वपूर्ण कुराहरू राख्छौँ। हो, यिनै कुराहरूलाई जोडेर एउटा तपाईँहरूले मौरी पालनसँग सम्बन्धित भएर यो बन्दीपुर यस्तो राम्रो मौरीको सम्भावना भएको ठाउँ रहेछ कि यतिको सम्भावना यति धेरै चाहिँ यो मौरी पालनलाई चाहिँ यहाँ किसानहरू उत्साहित भएको हुनाले यस्ता हाम्रा देशभरिका हाम्रा पहाडी जिल्लाहरू थुप्रै ठाउँहरूमा मौरी पालनको सम्भावना छ र यो मौरी पालन सम्भावना यो बन्दीपुरमा पनि त्यत्तिकै भएको हुनाले यहाँ धेरै किसानहरू उत्साही हुनुहुन्छ र उहाँहरूले चाहिँ प्रतिबद्धता गर्नुभएको छ। एक घार हुनेले चाहिँ 4 घार, 4, कसैले 20 घार, कसैले 30 घारसम्म चाहिँ म पाल्छु भनेर चाहिँ उहाँहरू चाहिँ एकदम प्रतिबद्धता देखाउनु भएको छ। यस्तै प्रतिबद्धता तपाईँहरूको पनि आउनुपर्छ र यसरी नै हामीले देशभरि हामीले एउटा आर्थिक समृद्धि ल्याउनुपर्छ, मौरी पालन व्यवसायलाई अगाडि लाउनुपर्छ, व्यावसायिकता हुनुपर्छ र हामी यसबाट चाहिँ नेपाललाई एउटा आर्थिक समृद्धिमा योगदान पुर्याउनुपर्छ।
यता ल्याउनु
तपाईँहरूलाई यिनै कुराहरू चाहिँ राख्दै तपाईँहरूसँग चाहिँ फेरि पनि जोडिनु भएको छ, आउनु भएको छ।
देखाउनु मलाई।
हामी चाहिँ यो अर्जुन बेस्ट हनीबी मार्फत हामीलाई यस्तै गतिविधिहरूमा तपाईँहरूको हाम्रो चाहिँ सहकार्य हुनेछ।
उहाँ सरको आओस् है, सरको आओस्।
पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट त तपाईँहरू पक्कै गर्नुहुन्छ। यति भन्दै यहाँहरूसँग बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।
जय।